नमस्कार अनि हार्दिक स्वागत छ। म भरत विश्वकर्मा। रेडियो सभ्यता एफएम 99.5 मेगाहर्ज र विभिन्न सामाजिक सञ्जाल मार्फत तपाई यति बेला सुन्दै र हेर्दै हुनुहुन्छ। आज हामी विशेषतः साहित्यिक विषयवस्तुलाई कार्यक्रममा जोड्दैछौँ। त्यसका लागि आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 निवासी अमर अधिकारी। उहाँसँग आज हामी विशेषतः साहित्यिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ हाल काठमाडौँ बस्नुहुन्छ। उहाँ विशेष गरेर कथा, कविता, मुक्तक र विभिन्न लेखहरूमा बढी कलम चलाउनुहुन्छ। कथा, कविता साथै विभिन्न गीतहरू साथै विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर लेखहरू पनि प्रकाशन गर्ने गर्नुहुन्छ। प्रस्तुत छ उहाँ रोल्पा आएको सिलसिलामा उहाँसँग गरिएको यो कुराकानी।
धन्यवाद रेडियो सभ्यतालाई र यहाँलाई पनि।
विशेष गरेर हजुर विभिन्न क्षेत्रमा कलम चलाउनुहुन्छ होइन?
हजुर,
हजुरको घर पनि रोल्पा पर्यो। रोल्पा आएको सिलसिलामा हल्का कुराकानी गर्ने अवसर जुर्यो। हजुरको परिचय आफ्नै मुखारबिन्दुबाट दिनुहोस् न।
मेरो जन्म 2021 साल असारमा यही खुङ्री, रोल्पाको खुङ्रीमा भएको हो।
हजुर
मेरो नाम अमर अधिकारी। मेरो निम्न माध्यमिक शिक्षा अध्ययन चाहिँ खुङ्रीमै भएको हो। त्यसपछि 8 कक्षादेखि एसएलसीसम्म प्युठानको भिङ्रीमा भएको हो। त्यहीँबाट एसएलसी गरेको मैले।
हजुर, विभिन्न क्षेत्रमा कलम चलाइराख्नुहुन्छ, साहित्यिक क्षेत्रमा पनि भयो, साहित्यको विभिन्न विधाहरूमा कलम चलाएको देखिन्छ। अनि त्यसै गरी विभिन्न लेख रचनाहरू पनि तपाईँको प्रकाशित भइरहेको देखिन्छ होइन? विशेष गरेर हजुरको यो कुरालाई जोड्नुभन्दा अगाडि हजुरको बाल्यकाल कस्तो थियो?
बाल्यकाल त त्यति बेला अलिकति समस्या अभाव भन्ने कुरा त छँदै थियो।
हजुर,
तर अहिले आएर यसो सोच्दाखेरि त्यति बेलाका दुःख कष्ट जे जति भयो भने रमाइलो, त्यति बेलाका रोचक घटनाहरू सम्झिँदाखेरि अहिले चाहिँ त्यति बेलाका दिनहरू नै राम्रो जस्तो लाग्छ मलाई।
ए हजुरले विशेष गरेर कुन कुन विधामा कलम चलाइराख्नु भएको छ?
मेरो अहिले साहित्यतर्फ चाहिँ कथा, लघुकथा, मुक्तक अनि हाइकु, कविता, गजलमा चाहिँ म प्रवेश गरेको छैन अहिलेसम्म।
ए
धेरै ठाउँमा हात पनि हाल्नुहुन्न जस्तो लाग्छ मलाई साहित्य क्षेत्रमा।
लेख रचनाहरूमा अलि धेरै बढी नै हो कि जस्तो लाग्छ तपाईँको?
अहिले हालका दिनहरूमा लेख रचना त्यही दिनमा कहिलेकाहीँ त 3टा कहिले 4वटासम्म पनि प्रकाशन हुन्छन्, किनभने मेरो अब हात चल्छ कम्प्युटरमा। 2 घन्टामा 1200 शब्दसम्मको मैले एउटा लेख तयार गर्न सक्छु।
यो लेख रचनाहरू हजुरले सरकारी सेवा प्रवेश गर्ने बेला अगाडिदेखि नै गर्नुहुन्थ्यो कि पछि कहिलेदेखि जागर लाग्यो हजुरलाई यो विषयमा बढी?
अगाडि चाहिँ फाटोफुट्टा इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो, धन्यवाद। अगाडि सेवामा रहँदा चाहिँ मैले फाटोफुट्टा थोरै थोरै फुर्सद मिलाएर मात्रै गर्ने गर्थेँ। रिटायर भएपछि चाहिँ मलाई पुरै समय खाली, प्रायः जसो समय खाली भएको हुनाले मैले विभिन्न विषयमा अहिले पछिल्ला दिनहरूमा चाहिँ मैले राप्ती भेग, रोल्पाकै विषयमा यहाँका खानी, यहाँका चाहिँ रैथाने ऊहरू उपजहरू तिनको बारेमा, जस्तै एउटा रोल्पा बाङ्गे बाङको जिल्ला रोल्पा भनेर अस्ति भर्खरै गरेको धेरैजनाले रुचाउनु भएको छ त्यो लेख चाहिँ, तर केही छुटपुट केही छन् होला, पछि परिमार्जित लेख चाहिँ त्यसलाई मैले बनाउनेछु।
हजुर, हजुरले सरकारी सेवामा चाहिँ कति समय व्यतीत गर्नुभयो?
सरकारी सेवा अन्तर्गत मैले संस्थान सेवा 16 वर्ष गरेँ।
हजुर,
त्यसपछि निजामती सेवा 2056 सालमा निजामती सेवा प्रवेश गरेपछि 23 वर्ष पुग्न पुग 23 वर्ष गरेँ निजामती सेवा।
सबैभन्दा पहिले प्रकाशित हजुरको कृति चाहिँ कुन थियो अरे?
प्रकाशन त मेरो पहिला पत्र पत्रिका गोर्खापत्र 53 सालमा कथा एउटा छापेको थियो।
ए हजुर,
त्यसपछि कान्तिपुरमा कविताहरू छापिन्थ्यो।
कहिलेको कुरो थियो?
त्यो 53 सालमा कथा गोर्खापत्रले, त्यसपछि 58 सालदेखि चाहिँ कान्तिपुरले छाप्ने गर्थ्यो।
ए
चेतनामूलक केही छोटा लेखहरू, कविताहरू छापिने गर्थ्यो।
हजुर,
पछि 61 सालमा चाहिँ मैले कविता सङ्ग्रह इन्द्रेणी प्रकाशन गरेँ, बाल कविता सङ्ग्रह।
बाल कविता इन्द्रेणी, त्यो अगाडि इन्द्रेणी भन्नु, पछाडि आत्मकथा पनि प्रस्तुत गर्नुभएको छ नि, प्रकाशन गर्नुभएको छ।
आत्मकथा अलि धेरै पछि भयो। आत्मकथा सङ्ग्रह चाहिँ रिटायर भएपछि हजुर, ओगिल्जा भन्ने चाहिँ आत्मकथा सङ्ग्रह हो।
अहिले आएर रिटायर भएपछि गर्नु उगिल। हजुर, अनि जुन बाल कविता सङ्ग्रह, त्यसमा विशेष गरेर के छ खासमा त्यो भित्र?
यो आफू बाल्यकालमा खुङ्री रहँदाखेरिका परिवेश, त्यति बेला आमालाई सघाउने, गाईहरू चराउने, त्यस्तै अब क्रीडास्थलमा जाने, पौडी खेल्ने, त्यस्तै किसिमका बाल्य आफूसँग जोडिएका उहरू राखेर त्यसरी गरेको छु मैले। सेरोफेरोमा, खुङ्रीकै सेरोफेरोमा छ त्यो बाल कविता सङ्ग्रह।
हजुरको अहिलेको जुन आत्मकथा छ, धेरैले रुचाउनु भएको छ, त्यसमा चाहिँ विशेष गरेर के विषयवस्तु समावेश गर्नुभएको छ? मैले अध्ययन पनि गरेको छु गर्नु त है, हजुरको मुखारबिन्दुबाट भन्नुपर्दा।
त्यसमा पनि चाहिँ यो मैले जति बेलादेखि मैले थाहा पाउने भने बाल्यकालमा त्यति बेलादेखिका कुराहरू मैले राख्ने गरेको छु। त्यसमा किशोरावस्थासम्मका छन् पहिलो खण्डमा, दोस्रो खण्डमा म काठमाडौँ गइसकेपछि 40 सालदेखिका घटनाहरू, संस्थान सेवा अवधि 16 वर्ष अवधिका दोस्रो खण्डमा छन्। त्यसपछि निजामती सेवा 23 वर्षको बिचका ती उहरू छन्, भनौँ न आरोह अवरोह दुःख सुख सबै आफूले भोगेका जागिर खाँदाका केही अप्ठ्यारा गाह्रा कुराहरू पनि मैले त्यसमा उल्लेख गरेको छु।
हजुरले केही मुक्तकहरू पनि कोर्नुहुन्छ होइन सम्भवतः?
मैले मुक्तक धेरै जसो कोर्ने भनेको मुक्तक हो। 5 मिनटमा एउटा मुक्तक कोर्ने मेरो पनि छ।
ए, केही सुनौँ न हामी तपाईँको रचनाहरू पनि।
हस्, धन्यवाद। जिन्दगी खुसीको बेला सहज बाटो भयो, जिन्दगी खुसीको बेला सहज बाटो भयो, जिन्दगी दुःखको बेला हिलो माटो भयो। जिउने कला नजान्नाका कारण भने जिन्दगी निको नहुने निधारको टाटो भयो। एउटा। दोस्रो, जिन्दगी खुसीमा सुनको बाला झैँ भयो, जिन्दगी खुसीमा सुनको बाला झैँ भयो, जिन्दगी दुःखमा बेठेगानको चाला झैँ भयो। दुःख सुख उतार चढावमै बित्ने जिन्दगी एक रङ्गीन माला झैँ भयो। अब तेस्रो, जिन्दगी औँसीको रात झैँ भयो, जिन्दगी औँसीको रात झैँ भयो, जिन्दगी तितेपातीको खात झैँ भयो। कसैको भर पर्नु आश गर्नु बेकार छ, जिन्दगीमा विश्वासिलाहरूबाट नै घात भयो। धन्यवाद।
अनि हजुरले विशेष गरेर प्राथमिकता चाहिँ कुन विषयमा दिनुहुन्छ? समसामयिक विषयमा कि अरू लेख रचना सबै विषयलाई हेर्दाखेरि?
लेखहरू रचनाहरू कतै हिँड्दाखेरि फ्याट्टै एउटा शीर्षक मैले भइहाल्छ, म टिपिहाल्छु, घरमा गएर त्यही शीर्षकले आधार बनाएर म लेखहरू साहित्यिक रचनाहरू गर्ने गर्छु।
मुक्त ए पछिल्लो समय मुक्तक यिनीहरू माया प्रेमसँग सम्बन्धित प्राय कोर्ने चलन पनि छ होइन?
हजुर, छ
तपाईँ सामाजिक विषयवस्तुलाई उठान गर्नुहुन्छ कि के भन्न खोजेँ मैले?
हजुर। समाजमा भनौँ देशमा भएका विकृति, विसङ्गति, भ्रष्टाचारका कुराहरूमा पनि मैले उ गर्ने गरेको छु आजकल।
हजुर।
तिनी उजागर गर्ने गरेको छु कि अब कति बाटो पछि त्यसको के आउँछ कि रिजल्ट भन्ने किसिमले उठाउने गरेको छु।
ए,
विकृति विसङ्गति छन् नेपालमा पहिलेदेखि नै छन्।
वास्तव मैले हजुरलाई एउटा सोध्न खोजेँ, वास्तवमा साहित्य के हो जस्तो लाग्छ हजुरलाई?
साहित्य भनेको तपाईँको शब्दहरूलाई लयबद्ध गराएर रचना गर्ने एउटा हो। त्यसमा चाहिँ प्रेम, प्रकृतिका कुराहरू हुन्छन्, दुःख सुख सबै विषय समेटिएको हुन्छ। साहित्य भनेको एउटा काल्पनिक विषयवस्तु बनाइन्छ त्यसमा चाहिँ।
अहिलेसम्म कति कथाहरू लेख्नु भएको छ हजुरले? कथा पनि भन्नुभयो सुरुमा।
कथाहरू मेरो 1.5 दर्जन जति नै मेरो प्रकाशन भइसक्यो होला पहिला गोरखापत्र कान्तिपुरहरूमा, अरू अरूमा पनि।
ए, पहिले हजुरले कुन विधामा कथा सुरु गर्नुभयो? कस्तो पहिलेको एउटा कथाको हल्का अंश सुनाउनु न।
ठिक क्वेसन सोध्नुभयो। म चाहिँ भ्रष्टाचारको विरोधी मान्छे हो वास्तवमा। म सरकारी जागिर मान्छेले के भन्छन् भनेदेखि सबै कर्मचारीहरू भ्रष्ट हुन् भन्ने चाहिँ मान्छेमा भ्रम छ।
हजुर।
वास्तवमा सबै कर्मचारी भ्रष्टाचारी हुँदैनन्। मैले चाहिँ केही भोगेका तिता कुराहरू हुन्छन् प्रशासन क्षेत्रमा, तीमध्ये अब भ्रष्टाचारको चिरफार गर्ने किसिमले पनि मैले कथा, पहिलो कविता कथा त्यही भाग्य र कर्म भन्ने, त्यसमा भ्रष्टाचारी र इमान्दार कर्मचारी बिच तुलना गरेर त्यसरी लेखिएको छ।
ए, हजुरको जागिर समयको हल्का कुरा गरौँ न, के छ, के चुनौती, के के भयो होइन? हल्का उसमा पनि आत्मकथामा पनि उ गर्नुभएको थियो, त्यसलाई अलि हल्का।
ठिक क्वेसन सोध्नुभयो। जागिर खाँदाखेरि चाहिँ सोझताले खाँदाखेरि दुःख पाइन्छ, इमान्दारिता निभाइराख्दाखेरि पनि दुःख पाइन्छ।
हजुर हजुर।
जस्तै म इमान्दार भन्दाखेरि मलाई चाहिँ कार्यालय नभएको ठाउँमा पनि सरुवा गरियो, सिमरौनगढ 12मा, जहाँ अफिस छैन।
ए,
75 सालमा मलाई त्यहाँ पठाइयो।
त्यहाँ कति वर्ष बस्नुभयो?
होइन, म बसेन। त्यहाँ यसो बुझ्दाखेरि त्यहाँ अफिसै रहन्छ, गएन।
ए ए, जानु भएन नि?
म कुनै एउटा निकायमा एउटा बोर्डमा चाहिँ काजमा बसिरहेको थिएँ, त्यो काजमा बसिराखेँ।
ए,
अनि एक वर्षपछि बल्ल म यो रोल्पा मालपोतमा आएँ।
रोल्पा पनि आउनुभयो हजुर? रोल्पा कति बस्नुभयो?
हजुर, रोल्पा पनि आएँ 76देखि 77 सालमा। एक वर्ष पुग्न पुग् त्यति लकडाउन कोरोनाको पनि थियो। मलाई मालपोतको जागिर त्यति ठिक नलागेपछि म फेरि कमजोर निकायमा काठमाडौँमै सरुवा गराएँ।
ए, हजुरको बसाइ त अहिले काठमाडौँमै छ होइन?
काठमाडौँ बुढानीलकण्ठ छ, तर म आउँछु बेला बेलामा रोल्पा, यहाँका चाहिँ अध्ययन अनुसन्धानहरू खुङ्रीमा।
घर रोल्पाको खुङ्रीमा पऱ्यो हजुरको घर होइन?
हजुर, खुङ्रीमा
रोल्पा बसाइ छोडेको चाहिँ कति भयो खासमा?
रोल्पा बसेपछि म 40 सालमा काठमाडौँ छिरेको। एसएलसी गर्दा बित्तिकै उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ छिरेको।
ए हजुर।
पढ्दा पढ्दै त्यहाँ जागिर पनि मिल्यो। जागिर गरेपछि त्यतै जमेँ।
हजुरले यस्तो धेरै विषयवस्तुहरूमा केन्द्रित रहेर प्रकाशन गरिरहनु भएको हुन्छ, मैले सामाजिक सञ्जालमा हेरिरहँदा होइन? विशेष गरी यो कसरी जागर लाग्छ हजुरलाई? त्यो धेरै विषयवस्तुहरू समावेश गर्नुहुन्छ, रोल्पाकै कुराहरू गर्दा पनि रोल्पाको धेरै विषयवस्तुहरूलाई प्रतिनिधित्व गरेर लेख रचनाहरू प्रकाशित गर्नुहुन्छ। अनि रोल्पा जिल्लाको त अब रोल्पाली भएको नाताले ज्ञान केही हुने कुरो स्वाभाविकै भयो, अन्य कुराहरू पनि धेरै कुराहरू समावेश गरेर लेखिरहनुहुन्छ। कसरी भुटुटी यसरी यो उमेरमा?
होइन, म अलि अध्ययन पनि गर्छु। अहिले अध्ययन गर्न सजिलो सजिलो पनि छ। गुगलबाट यसो कुनै विषयमा सर्च गरेँ, ट्याक्कै त्यो गरेँ, त्यसलाई चाहिँ आफ्नो शब्दहरू चाहिँ समावेश गरेर विभिन्न विधामा, जस्तै धेरै जस्तो मेरो आर्थिक, धेरै जस्तो मेरा लेखहरू चाहिँ आर्थिक सम्बन्धी, म अब इकोनोमिकको विद्यार्थी पनि हो र म्यानेजमेन्ट सम्बन्धी अफिसर, जस्तै अब औद्योगिक प्रतिष्ठान नेपाल सरकारको बिल्डिङ कारखानामा काम गरेँ।
मोबाइल ए
त्योबाट पनि मैले धेरै कुराहरू जानेँ र यस्तो गर्न हुने, यस्तो गर्न हुने भन्ने किसिमको सुझावसहितका मैले लेखहरू लेख्ने गर्छु।
त्यो तपाईँको लेख रचनामा नि सबभन्दा बढी हजुरलाई राम्रो लागेको र धेरैले रुचाएको चाहिँ कुन छ? त्यसलाई हल्का यसो त्यसको बारेमा यस्तो यस्तो थियो भनेर भन्नु न।
पछिल्लो लेख मेरो मलाई अब सहरको बसाइ पुग्यो भन्ने लेख चाहिँ धेरैले रुचाउनु भएको छ। किनभने सहरको बसाइ मान्छेले यसो बाहिर गाउँघरतिरका मान्छेले के भन्छन् भने सहरमा बसेको छ, एकदम मजासँग रमाइलो गरेर बसेको छ, उसको जिन्दगी चाहिँ एकदम धेरै सफल छ भन्ने मान्छेको सोचाइ छ। वास्तवमा धेरै गाह्रो छ सहरको बसाइ चाहिँ।
सर
जस्तै गाउँघरमा अहिले चाहिँ दिबाङमा भनौँ न, अब 25-30 रुपियाँ किलो पर्ने तरकारी काठमाडौँमा 60-70, 100 रुपियाँ किलोसम्म पर्छन्। पानीको पनि बडो दुःख हुन्छ सहरमा। जस्तै गाउँमा छेलो खेलो हुन्छ, धारा हुन्छ, कुवाहरू हुन्छन्, पानीको कुनै समस्या हुँदैन। त्यहाँ सहरमा चाहिँ पानीको समस्या एउटा छ र प्रदूषण नै अर्को हो। प्रदूषणले पनि स्वास्थ्यमा धेरै हानि गर्छ। वायु प्रदूषण, ध्वनि प्रदूषण, ती प्रदूषणहरूले गर्दाखेरि पनि गाउँमा बसेका मान्छेहरूभन्दा पनि 10-12 वर्ष आयु चाहिँ घट्छ। मैले ठोकुवा साथ भन्छु कि गाउँमा बस्ने मान्छेको भन्दा सहरमा बस्नेको मान्छेको चाहिँ आयु चाहिँ पक्कै पनि 10-12 वर्ष घटेको हुन्छ।
पछिल्लो समय विभिन्न कारणले गर्दा व्यावसायिक अथवा रोजगारीको कारणले अनि त्यसै गरी शिक्षाको हिसाबले गर्दाखेरि सहर केन्द्रित अलिक बढिरहेको छ, रोल्पामा पनि त्यो छ। के भन्न चाहनुहुन्छ यस्तो जुन छोडेर
सहरमा जान केन्द्रित त्यो गर्नलाई चाहिँ वास्तवमा केटाकेटीको पढाइ भनौँ, स्वास्थ्य उपचार भनौँ, उच्च शिक्षा अध्ययनको सिलसिलामा चाहिँ सहरमा बस्नु ठिकै छ।
पढाइको?
र सहरमा बसेपछि के हुन्छ भनेदेखि छेउछाउका छिमेकीसँग पनि मतलबै सरोकारै हुँदैन। जस्तै गाउँमा बस्दाखेरि एउटा वडाबाट अर्को वडामा सरोकार हुन्छ, सम्पर्क हुन्छ, हाई हेलो हुन्छ। सहरमा चाहिँ उही टोलका मान्छेहरू बिचबिचमा पनि समन्वय, सम्पर्क, सम्बन्ध त्यति राम्रो हुँदैन।
हजुर गीतहरू पनि रचना गर्नुहुन्छ होइन?
हजुर गर्छु।
हजुरको प्रकाशित एउटा गीत छ जस्तो लाग्छ।
त्यही एउटा साइली सल्लाह भन्ने गीत छ, छिर्ने हुँदै सुलिजोर जाम्ला भन्ने।
हजुर,
त्यो मैले ख्याल ख्यालमा फेसबुकमा रचेको गीत हो। एकजना भाइले चाहिँ दाइ यो चाहिँ गजब छ यो गीत चाहिँ म रेकर्डिङ गरिदिन्छु भनेको चाहिँ
हजुरले हल्का भन्न सक्नुहुन्छ?
त्यो त मैले बिर्सेँ है। धारा काट्न कुटी धारा, स्याउला काट्न रेला, धेरै नकल नपार है परोलिनी फेला। त्यो पहिलो पङ्क्ति चाहिँ आउँछ, अर्को त मैले शब्द हेर्नु पर्छ फेरि।
हेरेपछि
हजुर, विशेष गरी त्यो गीतमा मैले खुङ्रीदेखि लिएर सुल्चोरसम्मका गाउँठाउँहरू झल्काउने किसिमले शब्दहरू प्रयोग गरेको छु त्यसमा चाहिँ।
ए अरू पनि केही छन् कि त्यस्तो गीतहरू?
अरू अब स्वर्गद्वारी प्रभु महाराजको एउटा भजन पनि मैले तयार गरेको छु, त्यो पनि रेकर्डिङ हुनेवाला छ। र माडीखोला भेगको अलग्गै गीत, पछि अब रोल्पाको सेरोफेरोमा पनि समग्र रोल्पाले झल्काउने किसिमको त्यो पनि मैले रच्दैछु।
कविता त ल्याउनु भएको छैन अहिले?
कविता लेखेको छैन, मुक्त प्रस्तुत गरेँ।
ल्याउनु भएको छैन कविता। त्यो बाल कविता सङ्ग्रहमा चाहिँ कतिवटा कविता समावेश?
त्यसमा 36वटा कविता छ। 61 सालमा जन्मेको मान्छे, अहिले 81 साल हो, म 60 वर्षको भएँ। कतिपय व्यक्तिहरूले भन्छ तपाईँ 60 वर्षको देखिन्छ, जाँगरिलो फुर्तिलो सक्रिय हुनुहुन्छ, तपाईँ चाहिँ 40-45 वर्षको देखिनुहुन्छ, के हो यो रहस्य के छ भन्नुहुन्छ। यो रहस्य यसका सूत्रहरू चाहिँ जस्तै अलिकति बुढेली नदेखिने, सक्रियता देखाउने, स्वस्थ रहने, दीर्घजीवी बन्ने किसिमका कुराहरू मैले मेरो पुस्तक ओइजामा पनि मैले समावेश गरेको छु। त्यसमा 20 सूत्रीय कुराहरू छन्। ती 20 सूत्रहरू चाहिँ लागू गर्यो भनेदेखि मान्छे निश्चय पनि स्वस्थ रहन्छ, दीर्घजीवी रहन्छ।
ए सरकारी सेवा त अवकाश भएको हजुर कति वर्ष भयो?
2 वर्ष पुग्न 2 वर्ष हुन लाग्यो, आउने असारमा 2 वर्ष हुन्छ।
2 वर्ष हुन लाग्यो।
भावी भविष्यमा मैले अब 6वटा जति किताबहरू प्रकाशन गर्ने उसमा लक्ष्य छ मेरो।
हजुर,
त्यसमा लघुकथा सङ्ग्रह एउटा छ, एउटा चाहिँ मुक्तक सङ्ग्रह, 12 दर्जन मुक्तक हुन्छन् त्यसमा चाहिँ, त्यति लेखिसकेको छु हजुर।
मुक्त त्यति लेखिसक्नु भएको?
अनि त्यसपछि खुङ्री राज्यको इतिहास लेख्ने जमर्को पनि गरेको छु, त्यसका लागि सन्दर्भ र सामग्रीहरू मैले जुटाउँदैछु। र एउटा चाहिँ अमरवाणीहरू, जस्तै मैले भन्ने चाहिँ समाजमा जीवन उपयोगी हुने खालका अमर बाणीहरू पनि मैले रचेको छु, त्यसको पनि अलग्गै एउटा पुस्तकको रूपमा आउँछ।
हजुरको एउटा सामान्य बाल्यकालदेखिको त्यो शिक्षाको अवस्था कसरी ग्रहण गर्नुभयो, शिक्षा पहिलेको समयमा इन्ट्रेस्टिङ?
निमावि पढ्दाखेरि त घर छेउमै स्कुल थियो, खासै समस्या थिएन।
हजुर।
बिदाको दिनमा हामी गाई चराउन जान्थ्यौँ, अब घाँस काट्न पनि जान्थ्यौँ, दाउरा काट्न जान्थ्यौँ, जोत्ने खन्ने सबै काम हामीले गरेको हो। त्यसपछि चाहिँ 8 कक्षादेखि प्युठानको भिङ्रीमा पढ्न जाँदाखेरि जाँदा 2.5 घन्टा, आउँदा 2.5 घन्टा गर्दा दिनको 5 घन्टा हामी हिँड्नु पर्थ्यो। ज्यादै कठिनाइ थियो, माडीमा पुल थिएन। बर्खामा चाहिँ हामी छात्रावासमा बसेर पढ्थ्यौँ। त्यति बेला घरबाट सुक्खा साग, सिन्की, बोरी त्यस्ता तरकारीहरू लिएर जान्थ्यौँ, चामल पिसो पनि लिएर जान्थ्यौँ। मैले रोटी बनाउन सिकेको चाहिँ भिङ्री छात्रावासमा हो। अलि कठिनाइ थियो त्यति बेला भिङ्री जाँदा आउँदा चाहिँ।
त्यति बेला कति यहाँबाट खुङ्रीबाट भिङ्रीसम्म अब त्यति समय लगाउनुहुन्थ्यो होइन।
भिङ्री त्यहाँ पुग्दाखेरि चाहिँ जाँदा 2.5 घन्टा, आउँदा 2.5 घन्टा। त्यति आएर थाकेको हुन्थ्यो, खाना खायो सुत्यो, होमवर्क चाहिँ गर्न भ्याइन्थ्यो। अरू यताउति
त्यस पश्चात पढाइसकेर चाहिँ काठमाडौँ प्रस्थान गर्नुभयो।
एसएलसी गर्दा हामी खुङ्रीबाट हाम्रो पालामा प्युठानको भिङ्रीबाट एसएलसी पास गर्ने मध्ये 4 जना खुङ्रीबाट पास भएका हौँ। त्यति बेला खुङ्रीले पहिलो रेकर्ड राखेको हो त्यो साल, त्यो 39 सालको एसएलसीमा।
ए
त्यति बेला रोल्पा केन्द्र एसएलसीमा शून्य हुन्थ्यो, कोही पनि पास हुँदैन त्यति बेला।
ए
हामीले जे होस् एउटा इतिहास चाहिँ रचेको खुङ्रीको तर्फबाट, रोल्पाबाटै भनौँ एक किसिमले।
त्यति बेला जति बेला हजुर पढाइसकेर 10 कक्षा पास, त्यति बेला एसएलसी भन्थ्यो होला होइन, त्यो सकेर काठमाडौँ प्रस्थान गर्नुभयो।
एसएलसी
त्यस पछाडि काठमाडौँ कस्तो पाउनुभयो त्यति बेला सुरुमा हल्का?
सुरुमा सङ्घर्ष गर्नुपऱ्यो। हुन त म एक महिनापछि त क्लास पनि सुरु भयो बिहानै, त्यही दिन म अफिस पनि जोइन गरेँ। त्यति बेला जागिर भेटाउन सजिलै थियो काठमाडौँ, अहिले यस्तो गाह्रो थिएन।
ए
र जागिरको तलबले त्यति बेला 300 350 रुपियाँ तलब हुन्थ्यो हाम्रो।
ए
त्यति बेला चामलको भाउ 5 रुपियाँ थियो, चिनीको भाउ पनि 5 रुपियाँ थियो, मट्टीतेलको भाउ पनि 5 रुपियाँ थियो। मट्टीतेलबाटै स्टोभबाट खाना पकाइन्थ्यो त्यति बेला, ग्यासको चलन थिएन काठमाडौँमा।
हजुर।
भनौँ न चिडियाखाना छिर्दाखेरि पनि 2 रुपियाँ मात्रै थियो, कपाल काटेको 2 रुपियाँ मात्रै थियो।
ए
अहिले काठमाडौँमा 200 रुपियाँ लिन्छ कपाल काटेको, यता दाङतिर चाहिँ 100 रुपियाँ लिँदो रहेछ, सुल्चहरू कति लिन्छ थाहा छैन।
150 जति भएको छ होला जस्तो लाग्छ अहिले।
सुरुमा मैले चाहिँ रुगा खोकी लाग्यो हुनाले औषधि पसलमा गएर साहुजी मलाई चाहिँ काँसोको ओक्तो दिनुहोस् त साहुजी भनेपछि उनले साहुजीले चाहिँ काँसो भन्ने शब्द नि बुझेनन्, ओक्तो भन्ने शब्द नि उनले बुझेनन्।
हजुर।
त्यसपछि मैले यता राप्ती भेगतिरका भनौँ न रोल्पा खुङ्रीतिरका शब्दहरू काठमाडौँमा प्रयोग गर्न छोडेँ। बिस्तारै बिस्तारै अरूका सुन्दै सुन्दै त्यो समावेश गरेर मैले ओगिल्जा आत्मकथा सङ्ग्रह भन्ने त्यो समावेश गरेको छु।
यो समावेश गरेर एउटा लेख के लेख्दै पनि हुनुहुन्छ होइन? ओ
पछि त्यो अनि राप्तीको अलग शब्दहरूमा छुट्याएर थप केही शब्दहरू गरेर फाइनल प्रकाशन गर्ने जमर्कोमा छु। राप्तीका अलग शब्दहरू जुन शब्दहरू बृहत नेपाली शब्दकोशमा समावेश छैनन्, काठमाडौँका मान्छेहरूले बुझ्दैनन्।
सुरुमा त केही गाह्रो भयो होला नि त्यहाँ जाँदा।
गाह्रो खासै गाह्रो भएन, सम्झिँदै लेख्दै सम्झाएर टिप्ने। हजुर, त्यस्तो।
कति जति त्यस्ता छुटेका शब्दहरू जुन राप्तीका भेगमा?
अहिले हजारवटा सङ्कलन भइसकेका छन् राप्तीको अलग अलग शब्दहरू भने परीक्षण प्रकाशनको रूपमा निकालेको त्यो पुस्तकमा चाहिँ 850 मात्रै छन्।
हजुर।
अब फाइनल प्रकाशनमा चाहिँ हजारभन्दा बढी 1200को हाराहारीमा हुन्छन् होला।
त्यो समावेश भयो भने के नेपाली शब्दकोशमा?
नेपाली शब्दकोशमा समावेश गरिदिनको लागि त मैले अस्ति बुझाइसकेको छु। नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँले उपकुलपतिले ल हामी समावेश गरिदिन्छौँ भनेर आश्वासन दिनुभएको छ। र पछि थप शब्दहरू पनि म लगेर जान्छु त्यहाँ। जस्तै पूर्वतिरका शब्द प्रायः शब्दहरू परेका छन् शब्दकोशमा, राप्ती भेगका परेका छैनन्। सुदूरपश्चिमका शब्दहरूको बारेमा त आडी प्रभात चटौतले डोट्याली शब्द प्रकाशन गरिसक्नु भएको छ भेगीय शब्दकोश हो। त्यो मेरो राप्तीका अलग शब्दहरू सायद नेपालको दोस्रो भेगीय शब्दकोश हुनसक्छ।
हजुर। जस्तै अब सरकारी सेवातर्फ प्रवेश गरौँ न, कुरा गरौँ न, हजुरको सबभन्दा इन्ट्रेस्टिङ क्षण राम्रो लागेको कुन क्षेत्रमा काम गर्दाखेरि एकदमै कुन ठाउँमा त्यो?
इन्ट्रेस्टिङको कुरा गर्नुहुन्छ भनेदेखि त म निजामती सेवा 2056 सालमा प्रवेश गरेपछि म रसुवा जिल्ला सिँचाइ कार्यालयमा नियुक्ति लिएर गएँ। त्यो सिँचाइ कार्यालय 2 महिना नपुग्दै नुवाकोट डिभिजन कार्यालयमा गाभियो।
ए
एक किसिमले त्यो अफिसै गयो, हरायो भनौँ न, त्यो एउटा भयो। अनि त्यसपछि मोतीपुर गाविसको सचिव बनाएर पठाएपछि मोतीपुर गाविस बाणगङ्गा नगरपालिकामा गाभियो, उथल पुथल भयो, एक किसिमको उथल पुथल भयो। त्यसपछि मलाई चाहिँ जिल्ला विकास समिति कपिलवस्तुमा फाजिलमा राखियो।
हजुर।
त्यसपछि म यता बोर्डमा हुँदाखेरि त्यो बोर्डमा पनि म धेरै वर्ष टिकेन, 75 सालमै त्यो पनि खारेज भयो। एउटा त्यो जस्तै अब म गएका अफिसहरूमा भनौँ न अनिश्चित किसिमका परिस्थिति परेका।
ए।
एउटा अफिस त मेरो अब अघि भनिसकेँ बाह्रको सिमरनगढमा पठाएको, त्यो अफिसै रहेनछ। यस्ता यस्ता इन्ट्रेस्टिङ कुराहरू ती।
इन्ट्रेस्टिङ नै दुःख लागेको छैन क्या त्यस्तो दुःखै पाएको
हजुर, दुःख लागेको त त्यही हो, अब अफिस नभएको ठाउँमा पठाइदियो, लेखापालहरूले मलाई चाहिँ पाउनुपर्ने भत्ताहरू दिएनन्।
ए।
लिबाङ रोल्पा मालपोतमा हुँदाखेरि लेखापालले मलाई चाहिँ नागरिक लगानी कोष कति रकम जुन पठाउनु पऱ्यो त्यो खातामा दाखिला नगर्दा मैले त्यो 8,500 गुमाउनु पऱ्यो।
ए।
त्यस्तै कपिलवस्तुका जीविसका लेखापालले मेरो पोसाक भत्ता नदिँदा 7,500 ती गुमाउनु पऱ्यो मैले। लेखापालहरू अलिकति नेपालमा त्यस्तै त्यस्तै यस्तै खालका हुन्छन्। अब मेरा दिनहरू यही हो, लेखन कार्यमा बिताउने हो मैले।
हजुर।
लेखन कार्यमा बिताउने, पछि पछि त्यस्तै गीतहरू कविताहरू ती सङ्ग्रह गर्ने, समाजसेवातिर समर्पित हुने मेरो विचार पनि छ।
ए।
मेरो राजनीतितर्फ चाहिँ मेरो कुनै उ छैन।
ए, इच्छा छैन।
कुनै जमानामा थिएँ भारतीय संस्थाको सदस्य पनि हुने, यताउति गरेँ, पछि जागिर खाने क्रममा ती संस्थाहरू र पार्टीले पनि मलाई खासै सहयोग नगरिहाल्यो।
ए।
म पार्टीप्रति त्यति अहिले सक्रिय छैन।
हामी कार्यक्रमको करिब अन्तिम चरणमा पनि छौँ। अन्तिममा हजुरलाई भन्न मन लागेको कुरा केही छ?
भन्दा कुरा त अब फुर्सदमै छु, जागिर सेवाबाट अवकाश भइसकेपछि कसरी दिन बिताउने भन्ने साथीहरूले सोध्छन्, तर दिन बिताउन खासै गाह्रो छैन। म लेख्ने गर्ने, यताउति घुमफिर गर्ने, अध्ययन अनुसन्धान गर्ने, प्रकाशन गर्ने काममा व्यस्त हुन्छु।
ए।
र अब सभ्यता, रेडियो सभ्यताले मलाई यहाँसम्म बोलाउनु हो, त्यसको लागि मैले केही कुराहरू राख्न पाएँ, त्यसका लागि रेडियो सभ्यतालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, समयको लागि हजुरलाई पनि।